किन सामाजिक सञ्जालका हिरोहरू चुनावमा जिरो हुन्छन्? तपाईको टिकटकमा लाखौं भ्युज छ, फेसबुकमा 1 मिलियन फलोवर्स छन् र हरेक पोस्टमा हजारौं कमेन्ट आउँछन्। तर जब तपाई चुनावमा उठ्नुहुन्छ, भोट भने जम्मा 2000, 1000, 500 आउँछ। किन? के सामाजिक सञ्जालको लोकप्रियता भोटमा बदलिँदैन? आज हामी नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र इन्फ्लुएन्सरहरूको चुनावी हारको भित्री रहस्य खोल्दैछौँ। हेर्नुस्, एउटा कुरा प्रष्ट हुनुपर्छ। लाइक गर्नु र भोट दिनु एउटै कुरा होइन। फेसबुकमा एउटा बटन थिच्न सित्तैमा पाइन्छ, तर भोट हाल्न मान्छेले आफ्नो र आफ्ना देशको भविष्य कसैको हातमा सुम्पिनुपर्छ। यहाँनिर केही ठुला कारणहरू छन् जसले गर्दा धेरै फलोवर्स भएकाहरू पनि चुनाव हार्छन्। Digital versus physical. तपाईका फलोवर्स देशभरि वा देश विदेशमा छरिएका हुन सक्छन्, तर चुनाव जित्न तपाईलाई एउटा निश्चित निर्वाचन क्षेत्रभित्रका मान्छे चाहिन्छ। तपाईलाई झापाबाट कसैले मन पराउँछ, तर तपाई काठमाडौँमा चुनाव लड्दै हुनुहुन्छ भने त्यो लाइकले भोट बढाउँदैन। Entertainment versus trust. मान्छे तपाईलाई किन फलो गर्छन्? सायद तपाई राम्रो नाच्नुहुन्छ, हँसाउनुहुन्छ वा कडा बोल्नुहुन्छ। तर जब देशको कानुन बनाउने वा बजेट बाँडफाँड गर्ने कुरा आउँछ, मान्छेले मनोरञ्जन भन्दा गम्भीरता खोज्छन्। सेल्फी खिच्नु वा भविष्य सुम्पिनुमा धेरै फरक छ। सङ्गठन र ग्राउन्ड रियालिटी। चुनाव केवल स्क्रिनबाट जितिँदैन। गाउँका चिया पसलमा बहस गर्ने, वृद्ध वृद्धालाई मतदान केन्द्रसम्म लैजाने र घर घरमा पुगेर समस्या सुन्ने एउटा टोली चाहिन्छ। धेरै इन्फ्लुएन्सरहरूसँग यस्तो ग्राउन्ड टोली हुँदैन, जुन पुराना दलहरूसँग बलियो हुन्छन्। नेपालको 2079 र हालैको निर्वाचनलाई हेरौँ। बालेन शाह, रवि लामिछाने किन सफल भए? किनभने उनीहरूले सामाजिक सञ्जाललाई आवाज दिए, तर काम भने ग्राउन्डमा गरे। उनीहरूले डिजिटल फ्यानलाई स्वयंसेवकमा बदले। तर अर्कोतिर कैयौँ यस्ता भाइरल पात्रहरू थिए जो केवल टिकटकमा मात्र सीमित रहे। उनीहरूले सोचे लाखौँले हेर्छन्, सबैले भोट दिइहाल्छन् नि। तर चुनावको दिन नतिजा उल्टो आयो। सामाजिक सञ्जाल चुनाव जित्ने सिँढी हुन सक्छ, तर आफैमा गन्तव्य होइन। राजनीति गर्ने डिजिटल चर्चा मात्र होइन, धरातलको बुझाइ चाहिन्छ। तपाईलाई के लाग्छ? के तपाई आफ्नो मनपर्ने युट्युबर वा टिकटक स्टारलाई भोट दिनुहुन्छ कि राजनीतिमा नयाँ र पढेलेखेका तर गम्भीर मान्छे चाहिन्छ? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भिडियो मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। जय नेपाल।